नमस्कार दर्शकवृन्दहरू, तपाईँ यतिखेर किरण सापकोटाको युट्युब च्यानलमा किरण सापकोटा मुस्ताङ भ्लग हेर्दै हुनुहुन्छ। आज म बेनीबाट मुस्ताङसम्मको यात्रा गर्नेछु र बाटोमा देखिने विभिन्न दृश्यहरू म सँगसँगै हेर्नुहुनेछ, हेर्दै जानु।
ठिकै छ, चलेकै छ नि। शुभ यात्रा। बेनीदेखि मुस्ताङको यात्रामा को को छौँ रे? ठुलो खाल्डा खुल्डी भनेको यहाँको बाटोको विशेषता हो। धुलो। त्यति भए यस्तै धुलो चाहियो सधैँभरि। यतिखेर हामी बैसरी कटेर के ठाउँ हो यो ठाउँको नाम चाहिँ थाहा छैन, त्यही थाहा नभएको ठाउँमा आएछौँ है। यतिखेर हामी बेखोला भन्ने ठाउँमा आएका छौँ। यो बेखोला नामबाटै थाहा हुन्छ कि कति तीव्र वेगमा बग्छ होला। अब यो काप्चा हेर्दै हुनुहुन्छ, काप्चा होइन। यो बेखोलामा चाहिँ बर्खा मासमा यति वेगले चाहिँ पानी बग्छ कि अब यहाँ गाडीहरू ठुला गाडीहरू चढ्छन्, बाइकहरूलाई डोजरले तारेको पनि हामीले देखेका हौँ। बाटो निर्माणको चरणमा छ। यहाँनिर आउनुबाट अहिले हामी चाहिँ चिप्ल्याङमा आइसक्यौँ। चिप्ल्याङ जोसँग होइन, एउटा फुल छाड्नुपर्छ होइन। के एउटा खतरा झर्ना छ होइन, मैले त्यही देखाउनु यता यता लगेको। यहाँ फोटो खिच्दैछन् एकजना दाजु म्याडमहरू त्यहाँ अटक्क जोडिन्छ जाँदै हुनुहुन्छ होइन, मुस्ताङ भेटौँला। यो पहरा पनि एकदम भाइरल पहरा हो, सबै हेर्नुहोस् है। बर्खामा एकदम हिलो अनि हिउँमा एकदम धुलो हुने पहरामा गनिन्छ यो। साथीहरू यतिखेर हामी चाहिँ पोखरे बगर बेनीबाट 20 किलोमिटरको दूरीमा आइपुग्यो। अब ठ्याक्कै मेरो ठाउँ मार्फा भन्ने पुग्नलाई अझ 45 किलोमिटर बाँकी छ। जोमसोम पुग्नलाई चाहिँ लाग्छ अझै 45 प्लस 7 कति हुन्छ अरे, 51 52 किलोमिटर। 20 किलोमिटरको दूरीमा आइपुग्यो। अब ठ्याक्कै मेरो ठाउँ मार्फा भन्ने पुग्नलाई अझ 45 किलोमिटर बाँकी छ। जोमसोम पुग्नलाई चाहिँ लाग्छ अझै 45 प्लस 7 कति हुन्छ अरे, 51 52 किलोमिटर। यो चाहिँ पोखरे बगर बजार, म्याग्दीको अन्नपूर्ण गाउँपालिका। यो अन्नपूर्ण नाम गरेको गाउँपालिका दुईवटा छ नेपालमा, एउटा म्याग्दीमा अर्को कास्कीमा। त्यो मध्ये म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको केन्द्र रहेको बजारमा छौँ यतिखेर।
पोखरी बगर। हेलो गाइज, यतिखेर म चाहिँ नि नार्स्याङ जाने, नार्स्याङ पुलमा छु है। अब दाहिने गयो भने नार्स्याङ जान्छु। बेच जाने ब्रो। एउटा खुसी एकदम जोखिमपूर्ण ठाउँमा डोरो परेको छ गाडी। अब वान वे जस्ट एउटा लेन मात्र छ है। ट्याक्कै अब दाना यसको पारिपट्टि चाहिँ म्याग्दीको दाना छ, दाना तातो पानी। मुस्ताङतिर जाँदा आउँदा चाहिँ खाना खाने ठाउँहरू हुन्छ, दुई चारवटा होटलहरू, त्यहाँ गाडीहरू रोक्छ, खाना खाने खान सक्नुहुन्छ। दाना गाउँ छाडेर थोरै अगाडि बढेँ म, ट्याक्क दाहिने साइडमा चाहिँ कालीगण्डकीलाई राख्दै देब्रे साइडमा चाहिँ यक्करै पहाडहरू राख्दै चाहिँ अगाडि बढिरहेको छु। यहाँ बाटोहरू निर्माणकै क्रममा छ, बिस्तारै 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 स्तरोन्नति भइरहेछ। टुरिस्टहरू एकदम भव्य रूपमा आइरहेछन्। आहा, अब आउँदैछ रुप्से छहरा, हेर्नुहोस् है। ट्याक्कै अगाडि चाहिँ के छ त, रुप्से छहरा छ, रुप्से छहरा। जानु जानु। यो चाहिँ एकदम डेन्जरस काभ्रेको भिर हो। सधैँभरि चाहिँ बाटोहरू बन्द हुने र एकदम खतरा पनि रहेको ठाउँ चाहिँ यो काभ्रेको भिर। तल चाहिँ सिधै कालीगङ्गा छ है, सिधै छाङ्गो छ फेरि यहाँ। एकदम केयरफुल्ली राइड गर्नुपर्छ यहाँ, नत्र गाह्रो छ जिन्दगी। ए यो बागमती कति गाडी आएछ। ठिक छ, जानुहोस् हजुर, जानुहोस्, हामी ल हेर्नुहोस् पारी, हेर्नुहोस् काभ्रेको भिर, तल काली गण्डकी। आहा छाङ्गो। एकदम सवारीको चाप। यो मुस्ताङ घुम्न आउने टुरिस्टहरूको कारणले प्लास्टिक चाप छ, हेर्नुहोस् त धुलो। दाना कटेपछि अब चाहिँ बिस्तारै हामी घाँसतिर आइन्छ होइन। एकदम बाटो बन्ने क्रममा भएको हुनाले एकदम यो पनि खतरा मध्येको खतरा बाटो हो होइन। पुरै पहिरो जाने, बर्खा मासमा यहाँ सधैँभरि बाटो ब्लक गर्ने यसले। अहिले यो चौडा बनाएको छ, हेरौँ अहिलेको बर्खामा समस्या दिन्छ वा दिन्न। पुरा पहरा कटिङ भइरहेको छ, पुरा बम ब्लास्टको लागि तयारी। यतिखेर चाहिँ नि अब ट्याक्क लेते खोलामा आइपुग्नु लागेँ म। ठ्याक्कै यसको पारिपट्टि लेतेको वन र हल्का लेतेको चाहिँ बजार देखिएछ। त्यही खोला तरेपछि है ठ्याक्क उतापट्टि यस्तो पहाड देखिन्थ्यो। अहिले हिउँ चाहिँ गर्मी भएको भएर पग्लेको छ, हावाले उडाउन लागिसक्यो।
फाइनल्ली लेते चाङ लेते, अब यहाँबाट लेते सुरु हुन्छ है। यो पातलो घर तर माथि नैसम्म चाहिँ बस्ती छ। गाडीको चाक हो, गाडीको चाक। लेते क्रस भइसकेको छ। हरियाली अझै कायमै छ। मुस्ताङको उराटपना अझै देखिएको छैन। आसाङ 3 सेल्फी चलिरहेको छ यहाँ। कालीगण्डकीको बगर हेर्नुहोस्, बगर बगर बगर। कालीको बगर यता बाटो बन्दैछ। हल्का धुलो हेर्नुहोस् कालीगण्डकीको बगर यो। अब रियल मुस्ताङहरू बिस्तारै देख्नुहुन्छ है तपाईँलाई। रियल मुस्ताङ हाम्रो तल्लोको बनोटभन्दा बिल्कुल फरक बनोट छ कि यता जमिनको। हिमाली जिल्ला भनिन्छ तर यस्तो उपत्यका छ यहाँ हेर्नुहोस्, एउटा छुट्टै संसार हो क्या मुस्ताङ भनेको। कुन हिमाल हो यार यो? निलगिरी ट्याक्क खुलिरहेछ माथिपट्टि, तल कालीगण्डकी। अब चाहिँ हामी कोबाङ हेर्नुहोस्, बगर हेर्नुहोस्, हिमाल हेर्नुहोस्, ए गाडीहरू हेर्नुहोस्, लाइन कति गाडी आएको छ मुस्ताङमा। ओ बाबा, अस्ति दुःख पाएको हो खोला बाटो गएर, आज म बाटै बाटो जान्छु। हेर्नुहोस् न फेरि सिन हेर्नुहोस् त दायाँ बायाँ, आहा क्या छ यार। त्यो सल्लाहको चाहिँ दुईतिर रुख लास्टै शोभा बढाएको छ। त्यसपछि आउँछ एउटा पुल होइन, पुल तरेपछि कोबाङ खासाङ गाउँपालिकाको केन्द्र। हेर्नुहोस् कालीगण्डकी बगेर कति हेर्ने हो, कति हित नमरुन्जेल हेर्नुहोस् ठ्याक्कै दाहिनेपट्टि हेर्नुहोस्, यो चाहिँ अर्को संसार। आहा, तपाईँहरूले बगर देख्नु नि तपाईँलाई मजा आउँछ, मजा के मजा, ए मजा। प्रभु बैङ्कले माथि गयो भने नौरीकोट कबड्डी कबड्डी फिल्मको सुटिङ स्थल। सिधै अगाडि देखिएको चाहिँ भित्तामा गुफाहरू हेर्नुहोस् है, त्यो सबै गुफाहरू छ त्यहाँ। अझ त्यहाँ एउटा घर जस्तो पनि बनाएको रहेछ, एकदम भग्नावशेष मात्रै बाँकी छ। कस्तो राम्रो हो। आहाई, यो छ कोबाङ भन्ने ठाउँमा है। अब कोबाङ आउँछ भन्ने बेलामा चाहिँ पहिला यो आउँछ, त्यसपछि एउटा कोबाङ स्वास्थ्य चौकी भन्ने आउँछ। यो स्वास्थ्य चौकी हो दायाँपट्टिको, त्यसपछि पुल, त्यसपछि तलपट्टि देखिएको चाहिँ नि कोबाङ बजार हो है। कोबाङ कालीगण्डकी बगर जस्ताको तस्तै। कोबाङ बजारबाट टुकुचेतिर पृष्ठभूमिमा ठ्याक्कै इन्द्रेणी परेको छ माथि हेर्नुहोस् है। तर यो पानी तात्तिन्छ भने ल हेर्नुहोस्, यो चाहिँ टुकुचे बगर पुरा मेरो छेउमा दाहिनेतिर कालीगण्डकी छ, एकदम शान्त सफा कालीगण्डकी। बर्खाको कालीगण्डकी र अहिलेको कालीगण्डकी कम्पेयर गर्ने भने यो कसैले पनि त उही खोला हो भनेर भन्न सक्दैन है। बाटो निर्माण हुँदै गरेकोले अहिले चाहिँ म बगरबाट अगाडि बढ्दैछु। माथिपट्टि ठ्याक्कै निलगिरी हिमाल होइन कि धौलागिरी हो? हिमाल निलगिरी हो नि त। निलगिरी हिमाल टलक्क टल्किरहेको छ थोरै बादलको घुम्टोबाट होइन। अगाडि चाहिँ गाडी बाइक आइरहेछ। हामी टुकुचे बगरमा यतिखेर बाइक राइडिङ गर्दैछु मैले। अनि पानी सिमसिम परेको छ, मेरो हात भिजिसकेको छ। क्या सुन्दर क्या। मेरो दायाँ बायाँ अहिले चाहिँ पुरा स्याउ बगान छ यहाँ है। ठ्याक्क न यो टुकुचे बजार, हाम्रो मिस टुकुचे बजार हो यो। मेन चाहिँ नि गाउँ उता भित्रपट्टि छ। यो हाइवेमा चाहिँ थोरै दुई चारवटा घरहरू हाइवेमा पनि छन्, नत्र चाहिँ मेन गाउँ पुरानो गाउँ चाहिँ भित्रपट्टि छ। चल्छ मजाले स्वाद। पुरै बन्द रहेछ। मैले नटेडी नटेडी हिँडेको छु, कहाँ गएर म रोकिन्छु मलाई थाहा छैन है। ओहो यहाँबाट जानुपर्ने, म कहाँ गएर दुःख पाउँछु मैलाई नै थाहा छैन। They trial they भाइ, कहाँ गएर दुःख पाइन्छ। यो मेरो जिद्दी बानीले मैले धेरै दुःख पाएको छु ठाउँ ठाउँमा। हेरौँ अब आज दुःख पाउँछु पाउँदिनँ। मेरो भागमा कुनै के छ, मेरो भागमा पीडा पर्यो, आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। के छ लामा हालखबर? के रे ओके छ, फाइन छ। अब भलिबल कहिले खेल्ने? अबदेखि भलिबल खेल्ने होला नि त अब त। रनिङ सेल धलायो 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 धलायो, आमा आमा हावा, ए हावा, ए हावा बचाइ। यो छैरको पुल केटाहरूले बनाएको बाटो दामी छ यहाँ। हाय पूर्णे, के छ? एउटा फोटो पठाइ भाउजूले